तपाईँको लागि चाहिँ र मरेपछि पनि तपाईँले राम्रो ठाउँमा जन्म हुनको लागि तपाईँले एउटा साधना गर्दाको फाइदा त्यो छ र तपाईँलाई रक्षा गर्छन् देवी देवताले। र यदि तपाईँलाई कसैले मार्नै आयो भने पनि वज्रयानको चाहिँ एउटा अनुशासन के छ भने तपाईँको खुट्टा चट्टै काट्यो भने त्यो मान्छे मरोस् भन्न भनेर हामीले भगवान्लाई हामीलाई शक्ति प्राप्त भयो, देवी देवताको दर्शन पाइयो भनेर कोही मान्छेले चाहिँ हामीले वज्रयानबाट ध्यान योगबाट प्रत्यक्ष देवी देवताको दर्शन पाइसकेपछि पनि सिद्ध प्राप्त भयो, हामीलाई शक्ति आयो भनेर हामीले शक्तिको घमण्ड लिएर कुनै मान्छेले तपाईँको खुट्टै काट्यो भने त्यो मान्छे मरोस् भनेर प्रार्थना गर्नु हुँदैन है। अब मलाई यो खुट्टा जसले काटेको छ त्यो मान्छेलाई के दण्ड सजाय दिनुपर्ने तपाईँहरूले हेरी विचारी गरिदिनुहोस् परमेश्वरा देवी देवताहरू भनेर हामीले पूजा चढाएर के भन्छ छोप चढाएर के भन्छ आफ्नो गुरुबाट अभिषेक लिएर त्यो गरेर देवी देवतालाई हामीले रिपोर्ट गरेको खण्डमा देवी देवताले उहाँलाई काट्नुपर्ने कि मार्नुपर्ने कि बन्धन गर्नुपर्ने कि उहाँलाई अपाङ्ग बनाउनु पर्ने कि पागल बनाउनु पर्ने, उहाँ त्यसलाई दिने दण्ड देवी देवताले आफै निर्धारण गर्नुहुन्छ। हामीले देवी देवतालाई यस्तो प्रकारको दण्ड गराइदेऊ, त्यस्तो प्रकारको दण्ड गराइदेऊ भनेर त्यो चाहिँ भूत मसाला काम लगाए जस्तो के भन्छ त्यो चाहिँ देवी देवतालाई भतुवा बनाए जस्तो आदेश गरे जस्तो गर्न चाहिँ मिल्दैन। र प्रत्यक्ष देवी देवताको दर्शन चाहने कोही राजनीतिज्ञ छन्, कोही सेलिब्रेटी छन्, कोही नेता छन्, देशको लागि केही गर्छु भनेर अभियन्ता भएर हिँडेका छन्, त्यस्ता व्यक्तिहरूले चाहिँ अलिकति धर्मको लागि पनि 3 तोला जुन 3 तोला चाँदी र 3 लाख रुपियाँ रकम लगानी गरेर साधना गरेर केही देवी देवताको दर्शन पाएर म के को लागि चाहिँ मेरो उत्पत्ति भएको रहेछ पृथ्वीमा, मैले के कर्म चाहिँ गर्नुपर्ने रहेछ भनेर केही साधनाको शक्ति लिएर अगाडि बढ्ने कि तपाईँहरूलाई केही फाइदा होला कि, त्यस्तो व्यक्तिको लागि चाहिँ दैविक शक्तिको लागि चाहिँ देवतन्त्रको लागि चाहिँ मसँग सम्पर्क गर्न सक्नुहुन्छ। अब तपाईँहरूले फेरि पशु बलि गर्नु हुँदैन भन्दाखेरि माछा मासु नै मैले खान बन्देज गरेको होइन, माछा मासु खान मिल्छ र माछा मासु खान मजाले मिल्छ। मरेको के भन्छ भगवान् बुद्धले पनि महापरिनिर्वाण गर्ने बेलामा आफ्नो के भन्छ चेलाले दिएको के भन्छ बङ्गुरको मासु खानुभयो भनेको छ। सिद्ध साधकहरूले तपस्वीहरूले मरेको के भन्छ जनावरको माछा मासुहरू खाइदियो भने मन्त्रोच्चार शुद्धिकरण गरेर उसले पुनर्जन्म पाउँछ भन्छन्। तपाईँलाई पसलमा के अर्काले काटेर बेच्न राखेको चिज माछा मासु खानुहोस्, मरेको झरेको पसलमा बेच्न राखेको, तर देवी देवताको नाममा पशु बलि हत्या गर्ने पाप नगर्नुहोस्। तपाईँले देवी देवताको नाममा कुनै पनि पशु मार्ने तपाईँलाई अधिकार छैन। जसरी तपाईँले जति आयु लिएर जन्मिनु भएको छ तपाईँलाई त्यति आयु बाँच्ने अधिकार छ भने उसलाई पनि त्यति नै आयु बाँच्ने अधिकार छ भनेर चाहिँ त्यो अर्थले चाहिँ पशु बलि गर्नु पाप हो। अब तपाईँले के भन्छ क्रोधित देवी भैरव देवताहरूलाई महाकालीहरूलाई यी देवीहरूलाई चाहिँ हामीले मदिराहरू हामीले के भन्छ हाँसको अन्डाहरू सिद्रा माछाहरू चढाउन सक्छौँ वज्रयानमा तान्त्रिक विधिबाट विशेष पूजा दिँदा। अरू सबै देवी देवतालाई शुद्ध फलफुल विधिबाट पूजा गर्ने हो। म धर्म तपाईँले जे मान्नुहोस्, किनकि भगवान् श्रीकृष्ण रामहरू पञ्चपाण्डवहरू भनेका श्रमण धर्म मान्ने व्यक्तिहरू हुन्। के भन्छ जति पनि अहिले यो कलियुगमा पशु बलि गर्ने राक्षसी धर्म कर्म गर्ने मान्छेहरू सत्ययुगका र द्वापर युगका ब्राह्मण धर्म मान्ने गाई काटेर गाईको होम गर्ने पापीहरू हुन्। के भन्छ पहिला सत्ययुगमा र द्वापर युगमा ब्राह्मणहरूले गाई काटेर गाईको होम गर्थे, के भन्छ पशु बलि गर्थे। त्यसपछि के भन्छ खसी बोकामा सरे मानवको पनि बलि दिन्थे भनेर त्यस्तो कुराहरू पनि अहिले कति पुराणहरूमा के भन्छ मान्छेको मुखहरूबाट सुनिन्छ। अहिले त्यसलाई कति कुरा के भन्छ उहिले करेक्सन गरेर हटाए पनि होला। र के भन्छ द्वापर युगका कृष्णको पनि श्राप छ अहिले कलियुगका बाहुनहरूलाई, यो पशु के भन्छ तिमीहरू के भन्छ राक्षस वंश हो, तिमीहरू के भन्छ कलियुगमा चाहिँ भोलिको दिनमा कलियुगमा गएर चाहिँ तिमीहरू ब्राह्मण भएर जन्मन्छ, तिम्रो हातबाट धर्म नष्ट हुन्छ, फेरि नयाँ युगको सुरुवात हुन्छ भने कृष्णले पनि श्राप दिनुभएको छ ब्राह्मणहरूलाई। त्यस कारणले गर्दा के भन्छ श्रमण धर्म मान्ने व्यक्ति हुन् जति पनि श्रीकृष्ण राम पञ्चपाण्डव भन्ने कुनै पनि देवी देवताको नाममा पशु बलि गर्ने अधिकार छैन। ऋग्वेदको 111 नम्बर पेजमा पनि देवता नाममा पशु बलि गति गर्नु महापाप हो भनेर लेखेको छ, तपाईँले पल्टाएर हेर्न सक्नुहुन्छ पुरानो ऋग्वेदमा। अहिले धेरै धर्म निक्ले, धेरै के भन्छ धर्मगुरु निक्ले, धेरै के भन्छ अखाडा निक्ले, धेरै के भन्छ गलतहरू भएको छ। त्यस कारणले वज्रयान विधिबाट चाहिँ प्रत्यक्ष देवी देवताको दर्शन प्राप्ति गर्न सकिन्छ। सिद्ध गर्न चाहनेले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9842202534 हो, 9826552950 हो। मेरो के भन्छ एनटिसीको नम्बर चाहिँ 9842202534। यसमा तपाईँले वाट्सएप इमो भाइबरमा पनि कुरा गर्न सक्नुहुन्छ 9842202534मा। र अन्तिममा 9826552950 चाहिँ एनसेलको नम्बर हो, यसमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। मैले एउटा प्रत्यक्ष देवी देवतासँग साक्षात्कार दोहोरो कुराकानी गर्न साधना गर्न चाहने मान्छेको लागि चाहिँ 3 महिनाभित्रमा दर्शन गराइदिन सक्छु भन्ने कुरो एउटा मैले एउटा धेरै अनुभव गरेर धेरै के भन्छ अभ्यास गरेर मैले यो कुरो यहाँ राख्न गएँ। धेरै धेरै धन्यवाद छ। हवस् त नमस्कार। मेरो ज्योतिष स्मारिका च्यानललाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला भनेर म हार्दिक अनुरोध गर्दै नमस्कार गर्न चाहन्छु सबै भक्त सज्जनलाई।